टपरीमा दही, रोटी र चिउरा अनि पञ्चे बाजा घन्किरहेका थिए। विभिन्न असारे भाकाहरू घन्किरहेका थिए। पर्यटकलाई सेलरोटी, दही र चिउराले स्वागत गर्न पोखरा 30 लेखनाथ बस्ती व्यस्त थिए। विगत वर्षमा जस्तै यसपटक पनि पोखरा पर्यटन परिषदको आयोजनामा पोखरामा रोपाईँ महोत्सव भयो। त्यही रोपाईँ महोत्सवमा स्वदेशी र विदेशी पर्यटक रमाए। पोखरा पर्यटन परिषदको आयोजनामा पोखरा 21औं रोपाईँ महोत्सवमा स्वदेशी र विदेशी पर्यटकहरू हिलोले छ्यापाछ्याप गर्दै रमाए। परिषदले पोखरा सबै मौसमका लागि भन्ने नारासहित हरेक वर्ष फरक फरक ठाउँमा महोत्सव गर्दै आएको छ। हिलोमा खेल्दा खेल्दै विदेशी पर्यटक हिलोले चिन्नै नसक्ने भए। तीव्र सहरीकरणका कारण हराउँदै गएको परम्परागत धान खेती प्रणालीको संरक्षण, खेतीयोग्य जमिन बचाउने, युवा पुस्तालाई कृषिप्रति आकर्षित गर्ने र कृषकको सम्मान गर्ने उद्देश्यले परिषदले हरेक वर्ष फरक फरक स्थानमा रोपाईँ महोत्सव आयोजना गर्दै आएको छ।
यो रोपाईँ महोत्सव चाहिँ सीमित एउटा वडामा मात्रै नगरेर पोखराका 33वटै वडा सम्भावना भएका, कृषिका सम्भावना भएका 33 वडामा चाहिँ हामीले हरेक वर्ष चाहिँ यो रोपाईँ महोत्सव गरिरहेका छौँ र आज चाहिँ हामी यो 30 नम्बर वडामा चाहिँ कार्यक्रम गरेका छौँ। 30 नम्बर वडा भनेको चाहिँ पक्कै पनि लेखनाथ र सेरोफेरो बेगनास, रूपाताल, कास्टे, दिपाङ आदि तालहरूको सेरोफेरो हो। हामीसित पोखरा आउने धेरै पर्यटकहरू चाहिँ लेक साइडको फेवाताल र त्यतैका भनौँ न पर्यटकीय गन्तव्यहरू साइट सिइङ स्पोट्समा मात्र जानुहुन्थ्यो भने आजको यो महोत्सवले चाहिँ यो क्षेत्रलाई पनि पर्यटकहरूमा छिराउन चाहिँ राम्रो भूमिका खेलेको छ भन्ने।
आजको लागि पोस्टपोन गरेर उनीहरूले यहाँ बस्दैछ भने यसले गर्दाखेरि हाम्रो पर्यटनलाई धेरै सहयोग पुगिरहेको छ। 7जना भनेको मेरो सानो होटलमा 7जना मान्छे आज जानु पऱ्यो, तिनीहरू यहाँ बस्यो कि भनेपछि यसले definitely is gonna help for future होइन। टुरिज्मको लागि चाहिँ यस्तो यस्तो प्रोग्रामहरू हाम्रो होली भयो, यो महोत्सवहरू होइन, र हाम्रो उनीहरूलाई यो प्रोग्राम मात्रै होइन कि हाम्रो कल्चर उनीहरूलाई देखाउने होइन, त्यसले गर्दा डेफिनेटली यसले चाहिँ धेरै राम्रो गर्नु।
हिलोमा खेलिने खेल र सांस्कृतिक कार्यक्रम सहित पोखरा पर्यटन परिषदको मुख्य आयोजना तथा वडा स्तरीय कृषि सञ्जालको स्थानीय व्यवस्थापनमा पोखरा 30 सिसुवा देउराली खोला छेउमा महोत्सव भएको हो। असार 15 गते रोपाईँ महोत्सव गर्दै आएको भए पनि यस वर्ष पूर्णिमा परेका कारण असार 14 गते नै गरेको हो। 5 हल गोरु लगाएर 8 रोपनी क्षेत्रमा रोपाईँ महोत्सव भएको हो। महोत्सव हेर्न स्कुले विद्यार्थीदेखि बुढापाकासम्म पुगेका थिए। विदेशी पर्यटकहरूले असारे रोपाईको बारेमा जानकारी नभएको तर प्रत्यक्ष खेल्न पाउँदा खुसी लागेको बताए।
I'm playing football in a paddy festival. It's great.
मानो रोपेर मुरी उब्ज्याउने समयमा सबै किसानहरू खेतमा धान रोप्न व्यस्त देखिए। पोखरेली पर्यटनकर्मी भने कृषि पर्यटनसँगै आन्तरिक र बाह्य पर्यटन प्रवर्धनमा व्यस्त बने। पर्यटक र स्थानीयहरू हिले दौड, रोपाई प्रतियोगिता, रसी तान्ने प्रतियोगिता, हिले माछा समाउने प्रतियोगिता, हिलोमा फुटबल प्रतियोगिता, असारे गीत प्रतियोगितामा रमाए। रोपाहारले हातमा धानको बिउ लिँदै हिलोमा छुपु छुपु धान रोप्दै असारे गीत गाउँदा महोत्सव स्थल नै सङ्गीतमय बनेको थियो। त्यति मात्र होइन, पञ्चेबाजा र लोकदोहोरी कलाकारहरूले थप रौनकता थपेका थिए। सागरराज तिमल्सिना, पोखरा।